नहेम्याहको पुस्तक अध्याय १२। पुजाहारीहरू र लेवीहरू। शाल्तिएलका छोरा जरुब्बाबेल र येशूअसँग फर्किआएका पुजाहारीहरू र लेवीहरू यिनै हुन्। सरायाह, यर्मिया, एज्रा, अमर्याह, मल्लूक, हत्तूश, शकन्याह, रेहूम, मरेमोत, इद्दो, गिन्नतोन, अबिया, मियामिन, मोदाह, बिल्गा, शमायाह, योयारीब, यहदायाह, सल्लू, अमोक, हिल्कियाह र यदायाह। येशूअको पालोमा पुजाहारीहरूका अगुवाहरू र तिनीहरूका सहयोगीहरू यिनै थिए। लेवीहरू येशूअ, बिन्नूई, कादमीएल, सेरेबियाह, यहूदा र मत्तन्याह। मत्तन्याह आफ्ना सहयोगीहरूसँग धन्यवादका भजनहरूका जिम्मेवार थिए। तिनका सहयोगीहरू बकबुक्याह र उनीहरू चाहिँ सेवाहरूमा तिनीहरूका सामुन्ने बस्थे। येशूअ योयाकीमका पिता थिए। योयाकीम एल्याशीबका पिता थिए। एल्याशीब योयादाका पिता थिए। योयादा जोनाथनका पिता थिए र जोनाथन यहूदाका पिता थिए। योयाकीमको पालोमा यी पुजाहारीहरू आआफ्ना परिवारका मुखिया थिए। सरायाहका परिवारका मरायाह, यर्मियाका हनन्याह, एज्राका मशुल्लाम, अमर्याहका यहोहानान, मल्लूकका जोनाथन, शकन्याहका योसेफ, हारीमका अदना, मरेमोतका हल्कै, इद्दोका जकरिया, गिन्नतोनका मशुल्लाम, अबियाका जिक्री, मिन्यामिन र मोदाहका पिल्तै, बिल्गाका शम्मूआ, शमायाहका योनातान, योयारीबका मत्तनै, यदायाहका उज्जी, सल्लूका कल्लै, अमोकका एबेर, हिल्कियाहका हशब्याह, यहूदाका नतनेल, एल्याशीब, योयादा, योहानान र यहूदाका पालाका लेवीहरूका परिवारहरूका तथा पुजाहारीहरूका मुखियाहरूका नाउँ फारसी राजा दाराको शासनकालमा लेखिएका थिए। लेवी परिवारका मुखियाहरूका नाउँ चाहिँ एल्याशीबका छोरा योहानानको पालासम्म इतिहासको पुस्तकमा लेखिएका थिए। लेवीहरूका अगुवाहरू हशब्याह, सेरेबियाह, कादमीएलका छोरा येशूअ र तिनीहरूका सहयोगीहरू जो तिनीहरूका सामुन्ने खडा हुन्थे र आआफ्नो पालोमा परमेश्वरको मानिस दाऊदले तोकेअनुसार पालैपालो स्तुति गर्ने र धन्यवाद चढाउने गर्थे। मत्तन्याह, बकबुक्याह, ओबदियाह, मशुल्लाम, तल्मोन र अक्कूब चाहिँ मूल ढोकाका भण्डार कोठाहरूमा रक्षा गर्ने द्वारपालहरू थिए। येशूअका छोरा योसादाकका नाति योयाकीमको पालोमा र राज्यपाल नहेम्याह र पुजाहारी शास्त्री एज्राका पालामा तिनीहरूले सेवा गरेका थिए। आमेन।